नमस्ते सबैजनालाई, म रमेश अधिकारी। स्वागत छ तपाईहरूलाई सारांश बुक्स युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपाली साहित्यको एउटा कालजयी कृति इन्द्रबहादुर राईको आज रमिता छ भन्ने पुस्तकबारे चर्चा गर्दैछौँ। दार्जिलिङको त्यो परिवेश र मानवीय भोगाइलाई इन्द्रबहादुर राईले जसरी यो पुस्तकमा उतार्नु भएको छ, त्यो साँच्चै नै गजबको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिमाइन्डर, हामीले प्रत्येक महिना एकजना एक्टिभ दर्शकलाई दुईवटा नेपाली पुस्तकहरू उपहार दिने गरेका छौँ। त्यसैले भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा एक्टिभ रहनुहोला। सायद यो पटकको विजेता तपाईँ नै हुन सक्नुहुन्छ। ल त ढिला नगरी लागौँ आजको पुस्तक चर्चातर्फ। नेपाली साहित्यमा इन्द्रबहादुर राईको उपन्यास आज रमिता छ एक अत्यन्तै विशिष्ट र क्रान्तिकारी कृतिको रूपमा स्थापित छ। उपन्यासको मुख्य दर्शन विसङ्गतिवाद, एब्सर्डिजम हो। लेखक इन्द्रबहादुर राईले जीवनलाई कुनै योजनाबद्ध वा सुसङ्गत वस्तुको रूपमा नभई एक अस्तव्यस्त रमिताका रूपमा व्याख्या गर्नुभएको छ। जीवनको व्यर्थता, अर्थहीनता र मानिसको विवशता नै यसको मूल सार हो। मानिसले जतिसुकै प्रयास गरे पनि जीवन अन्तत नियन्त्रण बाहिरको र अर्थहीन हुन्छ भन्ने कुरालाई विभिन्न घटना र पात्र मार्फत पुष्टि गर्नुभएको छ। यस उपन्यासमा बाह्य दृष्टिबिन्दु यानि कि थर्ड पर्सनको प्रयोग गरिएको छ। कथाकार आफै एउटा तटस्थ द्रष्टा बनेर पात्रको क्रियाकलाप र मानसिक अवस्थाको वर्णन गर्नुहुन्छ। यद्यपि कतिपय ठाउँमा लेखक स्वयं पनि वक्ताका रूपमा देखा पर्नुहुन्छ। उपन्यासमा चेतना प्रवाह यानि कि स्ट्रिम अफ कन्सियसनेस शैलीको प्रयोग गरिएको छ, जसले गर्दा पाठकलाई पात्रको भित्री मनको कुरा बुझ्न सजिलो हुन्छ। यस पुस्तकको विशेष स्थान हुनुको मुख्य कारण इन्द्रबहादुर राईले सुरु गर्नुभएको आयामिक लेखन पद्धति हो, जसले कथालाई केवल एउटा सरल रेखामा मात्र नहिँडाएर पात्रहरूको मनोविज्ञान, सामाजिक परिवेश र समयको गहिराईलाई बहुआयामिक ढङ्गबाट प्रस्तुत गर्छ। यस उपन्यासले दार्जिलिङको चिया बगान, श्रमिकहरूको सङ्घर्ष र तत्कालीन राजनीतिक सङ्क्रमणलाई यति सूक्ष्म र जीवन्त ढङ्गले चित्रण गरेको छ कि यसलाई दार्जिलिङको सामाजिक इतिहासको एउटा महत्त्वपूर्ण दस्तावेज मानिन्छ। जीवनलाई एउटा रमिता वा दर्शकको रूपमा तटस्थ भएर हेर्ने अद्वितीय दार्शनिक दृष्टिकोणले मानिसलाई आफ्नै जीवन र जगतलाई नयाँ ढङ्गले हेर्न प्रेरित गर्छ। मानवीय अस्तित्वको खोजी, जटिल सामाजिक संरचनाको विश्लेषण र उच्च कोटिको भाषा शिल्पको कारण नेपाली साहित्यको गहिराई बुझ्न चाहने प्रत्येक पाठकका लागि यो उपन्यास एक अनिवार्य अध्ययनको विषय बनेको छ। उपन्यासको सुरुवातमै दार्जिलिङको चिसो, कुहिरो लागेको र झरी पर्ने वातावरणको चित्रण गरिएको छ। यस उपन्यासले सन् 1940 र 1950को दशकको दार्जिलिङको चित्रण गर्छ, जहाँ समाज बिस्तारै परिवर्तनको सङ्घारमा थियो। चिया बगान, बजार र मानिसको दिनचर्यालाई लेखकले निकै जीवन्त रूपमा प्रस्तुत गर्नुभएको छ। उपन्यासको केन्द्रमा जनक र उनको परिवार छ। जनक एक प्रौढ पात्र हो जो समाजमा आफ्नो प्रतिष्ठा जोगाउन सङ्घर्ष गरिरहेको हुन्छ। ऊ आफ्नो परिवर्तनलाई स्वीकार गर्न खोज्छ, तर कतै न कतै पुरानो संस्कारले उसलाई थिचिरहेको हुन्छ। रवि यो उपन्यासको सबैभन्दा बौद्धिक पात्र हो। ऊ एक शिक्षक हो, तर शिक्षण पेसामा उसको मन छैन। रवि सधैँ जीवनको अर्थ र समाजको संरचनाबारे चिन्तन गरिरहन्छ। उसको सोच्ने शैली नै उपन्यासको आयामिक मोड दिन्छ। त्यसैगरी इसाबेल भन्ने पात्र छिन्, जो ड्यानियलकी छोरी र रविकी प्रेमिका हुन्। उनी र रविको प्रेम सम्बन्धले उपन्यासलाई मानवीय भावना र सामाजिक जटिलतालाई जोड्ने काम गर्छ। त्यसैगरी अर्को पात्र छिन् यमुना, जनककी बहिनी, जसको वैवाहिक जीवन सुखी छैन। उनको पात्रले तत्कालीन समाजमा महिलाहरूको सङ्घर्ष र स्वतन्त्रताको चाहनालाई झल्काउँछ। त्यसैगरी अन्य पात्र छन् भूपदेव र एमके। यी पात्रहरूले दार्जिलिङको राजनीति र श्रमिक आन्दोलनको प्रतिनिधित्व गर्छन्। उपन्यासको शीर्षक आज रमिता छ आफैमा एउटा ठूलो दर्शन हो। इन्द्रबहादुर राईले जीवनलाई एउटा रमिताका रूपमा हेरेका छन्। मानिसहरू आफ्नो जीवनमा विभिन्न घटनाहरू भइरहँदा पनि तिनलाई एउटा दर्शकले जस्तै रमिता हेरेर बसिरहन्छन्। रविले आफ्नो जीवनमा घटेका घटनाहरू, राजनीतिक आन्दोलन र मृत्युलाई समेत एक प्रकारको रमिताको रूपमा व्याख्या गर्छन्। कथा जनकको घर र दार्जिलिङ बजारको वरिपरि घुम्छ। कथा मुख्यतया तीनवटा विषयमा छ। एउटा छ पारिवारिक समस्या। जनकको घरमा विभिन्न समस्याहरू छन्। यमुनाको सम्बन्ध विच्छेद, उसको घर फिर्तीले जनकलाई दिने मानसिक तनाव अनि रविको जागिरप्रतिको वितृष्णा र इसाबेलसँगको प्रेमले परिवारमा नयाँ उतार चढावहरू ल्याइरहन्छ। त्यसैगरी अर्को विषय छ राजनीतिक पृष्ठभूमि। उपन्यासमा चिया बगानका श्रमिकहरूको आन्दोलन, मजदुर युनियनको राजनीतिको ठूलो प्रभाव अनि त्यसैगरी चिया कमानमा काम गर्ने मानिसहरूको दुःख, शोषण र त्यसको विरुद्धमा उठ्ने आवाजहरूलाई उपन्यासले मसिनो गरी केलाएको छ। मजदुरहरूका बीचमा हुने झगडा, राजनीति र स्वार्थलाई लेखकले चित्रण गरेका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण मोड रहेको छ ड्यानियलको मृत्यु। इसाबेलाका बाबु ड्यानियलको मृत्यु उपन्यासको एउटा महत्त्वपूर्ण मोड हो। यसले मृत्युपछि पनि मानिसहरू कसरी त्यसलाई एउटा औपचारिकता वा रमिता बनाउँछन् भन्ने कुरा देखाउँछ। अन्त्येष्टिको दृश्यमा मानिसहरूको व्यवहारले मानवीय संवेदनशीलता हराउँदै गएको संकेत गर्छ। उपन्यासमा दुई प्रकारका द्वन्द्वहरू देखिन्छन्। एउटा छ आन्तरिक द्वन्द्व, विशेष गरी रविको मनमा चल्ने द्वन्द्व। उनी के गर्ने, कसरी जिउने र समाजको यो भिडमा आफ्नो अस्तित्व कसरी जोगाउने भन्नेमा अलमल छन्। त्यसैगरी अर्को बाह्य तत्त्व छ वर्ग सङ्घर्ष, राजनीति र पारिवारिक प्रतिष्ठाका लागि गरिने सङ्घर्ष। समाजमा चल्ने जुलुस, सिनेमा, मेला र जात्राहरूलाई पात्रले आफ्नो जीवनको अभिन्न अङ्ग मानेका छन्। तर लेखकले देखाउन खोजेका छन् कि यी सबै कुराहरू बाहिरी रमिता मात्र हुन्, भित्र त मानिस एक्लो र सङ्घर्षरत नै छ। उपन्यासको अन्त्यतिर पुग्दा दार्जिलिङको समाजमा आएको परिवर्तन स्पष्ट देखिन्छ। पुराना पुस्ता यानि कि जनक र नयाँ पुस्ता रवि बीचको विचारको दूरी बढ्दै जान्छ। रविले अन्त्यमा यो महसुस गर्छन् कि जीवन आफैमा एउटा ठूलो रङ्गमञ्च हो, जहाँ हामी सबै पात्र हौँ र दर्शक पनि हौँ। अन्तमा जनकको परिवार र समाजको स्थिति उस्तै रहँदैन। मानिसहरू आउँछन्, जान्छन्, आन्दोलन हुन्छन्, रोकिन्छन्, तर समयको गति चलिरहन्छ। यही निरन्तरता र यसलाई हेर्ने दृष्टिकोण नै रमिता हो। उपन्यासको मुख्य विशेषता भनेको लेखक इन्द्रबहादुर राईको आयामिक लेखन हो। इन्द्रबहादुर राईले वस्तुको एउटा मात्र पक्ष नभई त्यसका अनेक आयामहरू, गहिराई, उचाइ, लम्बाइ र समयलाई समेट्ने प्रयास गर्नुभएको छ। त्यसैगरी भाषा र शैली, दार्जिलिङको झर्रो नेपाली भाषाको प्रयोगले उपन्यासलाई मौलिक बनाएको छ। यो उपन्यासले कुनै काल्पनिक आदर्शवादको कुरा नगरी समाजको नग्न यथार्थवादलाई प्रस्तुत गरेको छ। यो उपन्यास पूर्वी नेपालका धनकुटादेखि इलामसम्मका स्थानका साथै मुख्य रूपमा भारतको दार्जिलिङ र यही वरिपरिको क्षेत्रमा सीमित छ। यसमा दार्जिलिङका नेपाली मान्छेको माटोसँगको सम्बन्ध, दार्जिलिङका सबै मान्छेको मानसिकता समेत चित्रित गरिएको छ। यस उपन्यासले भारत अङ्ग्रेजको उपनिवेश रहँदादेखि स्वतन्त्र भएको लामो कालखण्डसम्मको समयलाई समेटेको छ। यसले धर्मप्रसादको जमिनदारीदेखि मध्यमवर्गीय र एमके जस्ता निम्न वर्गको आर्थिक परिवेशलाई समेटेको छ। निम्न वर्गको आर्थिक परिवेशलाई एमके को यस भनाइले यसरी पुष्टि गरेको छ। उनले भन्छन्, यो जुनीमा त म मान्छे हुनै पाइनँ, केटाकेटी उमेरदेखि अलिकति बढेर रोकिनु पर्यो, सल्टिएँ। जहिले पनि मलाई 5 रुपैयाँ र 10 रुपियाँकै खाँचो पर्यो, हजार हजार रुपियाँ चाहिने हुन सकिन, तर अर्को जुनीमा हामी पनि धनी हौला। यस भनाइबाट निम्न वर्गीय जीवनको आर्थिक परिवेशको सशक्त प्रस्तुति हुन गएको छ। यसमा सीताका आमा र स्वयं सीताका माध्यमबाट नेपाली सांस्कृतिक परिवेशलाई प्रस्तुत गर्नुका साथै बाबुनी, सीता र वीरमान मार्फत नेपाली रूढिवादी जनश्रुतिको परम्परालाई समेत प्रस्तुत गरिएको छ। त्यस्तै यसमा धर्मप्रसाद जस्ता सामन्तहरूले प्रशासनको आडमा धिमाल बस्ती उजाड बनाएको, हिउँदमा लिम्बूहरू तराई झरेर रातभर सालको फेदमा आगो तापेर रात काटेको परिवेश देखाइएको छ। वीरमानको बाबुको वर्णन गर्ने क्रममा बहुपत्नी प्रथाको चित्रण भएको छ भने जनकको बाबु मर्दा गरिएको धेवाबाट तामाङ संस्कार र परम्परा, इसाबेलाकी आमा मर्दा क्रिस्चियन संस्कार, एमकेकै छोरी पुष्पाको बिहे मार्फत पुरानो विवाह र नयाँ विवाह सम्बन्धी परिवर्तित परम्परा र संस्कारगत परिवेश चित्रण भएको छ। उपन्यासमा राजनीतिक परिवेशका रूपमा दार्जिलिङको पार्टीगत परिवेशका साथै तत्कालीन समयमा भएका भ्रष्टाचार, घुसखोर र त्यसका विरुद्ध भएको हडताल र जुलुस आदिको परिवेश चित्रित छ। आज रमिता छ उपन्यासले मानिसलाई आफ्नो वरिपरि भइरहेको घटनाहरूलाई गहिराईबाट बुझ्न सिकाउँछ। यसले जीवनको निरर्थकताभित्र पनि सार्थकता खोज्ने प्रयास गरेको छ। दार्जिलिङको माटोको गन्ध, त्यहाँको चिया बगानको पीडा र मानिसको मनको जटिलतालाई बुझ्ने यो उपन्यास एक उत्कृष्ट आँखीझ्याल हो। यो उपन्यास पढ्दा पाठकले दार्जिलिङ मात्र देख्दैनन्, बरु मानवीय प्रवृत्तिको एउटा ऐना देख्छन्, जहाँ हरेक घटना एक रमिता मात्र हो। आजलाई हामी इन्द्रबहादुर राईको आज रमिता छ पुस्तकको बारेमा चर्चा गर्यौं। तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो सल्लाह सुझावहरू लेख्नुहोला। फेरि तपाईहरू कुन पुस्तकको सारांश सुन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यही पुस्तकको सारांश लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। धन्यवाद।